Riddhi Siddhi Jewelers presents Ama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewelers. Haru Sab Haru Manga Shri Riddhi Siddhi Jewelers सँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995. ज्ञान चामल, नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने। KL Dugar Group. Sponsored by Manakamana Cable Car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news. Mobile partner Tecno Mobile.
कोरिन्छ भविष्य कर्म र प्रयासले, लेखिन्छ इतिहास सत्कर्म र सेवाले, भेटिन्छन् खुसी जन्मदाताको आशीर्वादले, भरिन्छ निष्कलङ्क प्रेम आमाको हृदयले। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 6 मा म उषा खड्गीको नमस्कार। श्री रिद्धि सिद्धि ज्वेलर्सको प्रस्तुति रहेको कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स। त्यस्तै पावर्ड बाई रहेको छ गुडविल फाइनेन्स वित्तीय संस्था, केएल डुगरको ज्ञान चामल, sponsor by Manokamana cable car, Savitri Kanchenjunga अगरबत्ती, Arcs food, fertility partner Pacific IVF centre र मोबाइल पार्टनर रहेको छ टेक्नो मोबाइल। जर्जर युद्ध मारिने कति बेला हो पत्तै नहुने। राज्य र देशको सेवामा कसैले सन्तानलाई त्रासको भुङ्गोमा जान स्वीकृति दिन्थ्यो भने त्यो आमा नै थिइन्। आमा तिनै व्यक्ति हुन् जसले आफ्नो परिवार र वरिपरिका मानिसको खुसी नखोजी राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता र नागरिक स्वायत्ततालाई स्वीकार सहजै गर्न सक्छिन्। देशलाई नै सर्वोपरि ठान्दै सन्तानलाई डरलाग्दो खतरामा पठाउन राजी हुन्छिन्। त्यसैले त आमाको स्थान कसैले लिनै सक्दैन, समर्पणमा आमालाई कसैले भेट्नै सक्दैन। आमा सिजन 6 को पहिलो अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आजको कार्यक्रममा हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डीआईजी तथा राजनीतिज्ञ रमेश खरेल र उहाँकी ममतामयी आमा लक्ष्मी कुमारी खरेल। उमेरले 82 वर्ष, सेतै कपाल, माइती घरको धुमिलो याद छ, किसानी परिवार, उहाँ लक्ष्मी कुमारी खरेल। 11 वर्ष पुरा भएर 12 वर्ष लाग्दा विवाह भयो। टिकाटाला गर्दा बोकेर ल्याएको लगेको बाहेक याद छैन।
मेरो 11 वर्ष पुगेर 12 वर्ष लाग्नु मैले सानो बिहा गरिदिइहालेँ माघमै। मैले दिदीबहिनीसँग बिताउने केही समय आएन मेरो। आमा बुबा भन्नुहुन्थ्यो म ज्ञानी थिएँ भन्नुहुन्थ्यो, केही पनि तलमाथि गर्दैन थिएँ भन्नुहुन्थ्यो, झगडा गर्दैन थिएँ भन्नुहुन्थ्यो। हाम्रो बुबाको धेरै जनता थियो, एउटा मलाई बोकेर उनीहरूको केही त्यति सराद काज कल्याण आएन, मलाई बोकेर लगेर बोकेर ल्याएको थाहा छ। म काहीँ केही खाँदैन थिएँ अरे, म बोकेर लान्थेँ अरे, बोकेर ल्याउँथेँ अरे। टिकाटाला गर्थ्यौँ, टिकाटाला गर्ने कुन काममा कुन कार्यमा लान्थेँ।
सानै उमेरमा पराई घर सम्हाल्नु पर्ने चलन, माइतीमा याद र माया पुग्ने गरी बस्न पाइएन। सुख दुःख छँदै थिए। भाइले एकहोरो शङ्ख फुकेपछि लक्ष्मीको मन साह्रै कुडियो।
मेरो भाइले मलाई लादा दियो 10 लाख बच्चालाई, शङ्ख पनि यो कुरो भएर आयो मेरो मगजमा त्यही आयो, बुझ्नुभयो। शङ्ख त बजायो एक करोड ढोकाछेउमा बसेर, लादा पनि धानको भुटिया लादा थियो। त्यो दिन त मृतकलाई हो नि, यो गोरो शङ्ख बजाउने मृत्युलाई हो नि।
पारिवारिक वज्रपात जता पनि उस्तै। श्रीमानको आमा पनि 2 वर्षको हुँदा नै बित्नुभयो। अझ अर्को छोरा 6 दिनको हुँदा नै सासु आमाको बितेको 7-8 वर्ष हुँदा बुवा।
मेरो सासू जो 6 दिनको हुँदा सासू बित्या, मेरो दुला 2 वर्ष हुँदा सासू बित्या, 7-8 वर्ष हुँदाखेरि ससुरा बित्या अरे। मेरो श्रीमानलाई अघि त चाँडै वर्तमान गर्ने चल्ती थियो नि, बोकेर घाटो लग्यो अरे।
मैले सुनेको, यो देखेको होइन। अब म घरभित्र पर्दा कोही पनि थिएन। 14 वर्षमा मेरो श्रीमान भिन्न भएको अरे। अब भिन्न भएर मनोमानी कि आमा बाउ नहुनेको मनोमानी भइगयो नि। अब बिहा गरेर मलाई ल्याएँ। अब म खोइ के गरी बसेर खाएँ मलाई थाहा छैन।
पैदल 9 घण्टाको बाटो छिछोलेपछि मात्रै माइती भेटिने। दशैं तिहारमा पनि माइती जान पाइएन। विवाह गरेर आएको 7 दिनमै श्राद्ध गर्नु पर्यो रे।
अब भाइ दसैँ तिहार पनि त्यहाँ मान्न जानु पाउँदैन थिएँ, मलाई पठाउँदैन थिएँ। भाइहरूलाई टिका टाला पनि यहाँ कुमारी गएको थिएँ, पढ्न आएर यतै बसेपछि मात्रै लगाएको, म धेरै जान पाउँदैन थिएँ। अब मेरो बिहा गरेर ल्याएको 7 दिनमा सासूको श्राद्ध पऱ्यो। त्यहाँ खोइ अचुक बच्चा केटाकेटी के के गरेँ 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 काटाकुटो गरेपछि मन पऱ्यो के गर्यो सबैलाई मलाई थाहा छैन। अनि त्यहाँदेखि अब सासू ससुरा नभएको घरमा दुःख भयो नि त बा, दुःख भयो नि, सबै गर्नु पऱ्यो।
सारा व्यवहार आफै गर्नु पर्यो।
यस्ता तमाम दुःखका अघि पनि खास दुःख बेहोर्नु परेन भन्ने लाग्छ लक्ष्मीलाई। विवाह भयो, याद धुमिलो भए पनि घोडा चढेको भने याद छ।
मलाई चाहिँ एउटा ओल्नी काठ साथ डोली सोलीमा ल्यायो, घोडा सडामा दुई चारजना गएको थाहा छ, बाजा बजायो, लुगा दिए, गहना दिए, भइगयो नि हामीलाई केटीहरूलाई बच्चाहरूलाई
बिहा भने केही थाहै छैन है, नयाँ लुगा लाउन पाए।
के थाहा र। घोडा सडा चाहिँ देख्यो दुई चारवटा, घोडालाई दाना खुवाउने चाहिँ भनिया सुन्यो। मलाई चाहिँ ओल्नी काठ हो कि डोलीमा केमा बोकेँ, बोक्ने बोकेरै ल्याएका सानो बच्चा के भएर घोडामा चढ्ने पनि थिएँ, सबै जम्मै थिए मान्छे।
विवाहपछि 22-23 वर्षको अन्तरमा सन्तान जन्मिए। सुख दुःख सबै बेहोर्नु पर्यो। घर सम्हाल्न आफूलाई ज्ञान छैन, त्यसैले धेरैको घरमा पुगेर हेर्ने र काम सिक्नु पर्ने आपत आइलाग्यो लक्ष्मीलाई।
म सानो मान्छेको कसरी निन्दा गर्दैन थिएँ, कसरी न के कार्य हाम्रो सबै एकैचोटि पर्छ हाम्रो दाजुभाइको, त्यो खुर्र दौडेर हेर्न जान्थ्यो उनीहरूको के के कार्य कसरी गरिरहेको छ भनेर। खुर्र दौडेर हेर्नु, बच्चा हेर्न गएको कसले वास्ता गर्थ्यो र, खुर्र दौडेर हेर्न गयो, त्यहाँ गएर चट्ट हेऱ्यो, त्यो टपक्क टिपेर आउँथेँ। तिथि श्राद्धमा एकै दिन पर्ने, पूजाआजा एकै दिन पर्ने, त्यो दिन खुर्र दौडेर हेर्न जाने, एउटा घर हेरे भइगयो नि।
हजुर।
रहर नहो, घर व्यवहार सम्हाल्ने आफू पढ्न नपाए पनि छोराछोरीलाई पढाउने रहर भने उत्पात।
पढेको त इच्छा त भयो, तर त्यो घर व्यवहारै सँगाल्नुको इच्छा भयो मलाई।
हजुर।
पढ्ने भन्दा घर व्यवहार सँगाल्ने इच्छा, बच्चा केटीकेटी हुर्केर बढेपछि यिनीहरूलाई मजासँग पढाउने इच्छा,
ए, आफू पढ्न नपाए पनि।
आफू पढ्न पाए नि मलाई घर व्यवहार म सँगाल्ने इच्छा मलाई भयो बच्चैदेखि। अहिले पनि घर व्यवहारकै म त्यहाँ त्यस्तो बाढी पिँढीले खाएको ठाउँमा घर बसेको छु नि त।
यसरी सुख दुःख पोख्दा पोख्दै लक्ष्मीले राजनीतिक रूपमा सचेतना समेत देखाउनुहुन्छ। प्रधानमन्त्री केपी ओलीप्रति गुनासो छ। प्रचण्डले घर डढाइदिएको भन्नुहुन्छ।
ओलीजी पनि अवस्था पुगेका हुनुहुन्छ, उहाँले नै हामी जनताले चुनेर पठाएको, हामी जनताको केही सेवा उहाँले गरेर उहाँको बाटो राम्रो हुन्थ्यो। प्रचण्डजीले घर डढाइदिनु मेरो केही रहेन, लाउने जुत्ता पनि रहेन। त्यो घर डढाइदिनु एक दिन फुत्त बाहिर निस्किँदाखेरि चाहिँ
कहिले कुरामा यो?
त्यो एक वर्षपछि वार्ता भयो,
त्यसपछिको एक वर्षपछि वार्ता भयो।
एक वर्षपछि कार्तिकमा वार्ता भयो। कार्तिकमा 14-14 जनाका दरले बस्न आयो फेरि, सुन्नुभयो नि के त, एक वर्षपछि वार्ता भयो। अनि चैतको 22 गते पूर्णिको दिन घर जलाए 8 बजे।
युद्धको रापतापको बेला बम पड्किए, घर डढ्यो। वस्तुभाउ सार्ने काम लक्ष्मी आफैले गर्नु पर्यो। नाराबाजी चल्यो। त्यो बेला कृष्णलाई मारेको याद आयो रे।
फरक्क फर्केर हेर्दाखेरि अनि त्यो कृष्णजीको उसलाई अनुरुद्धलाई मारेको याद आयो मलाई। राम राम, पूर्वमा के गरेछु मैले, सघापै बनाएँ मेरो त। माओवादी आउने मान्छे आयो भोलिपल्ट, अनि तपाईँहरूको के गरेको छु मैले, तपाईँहरूको केही गरेको छैन मैले, हानि नसनी म कहाँ आएर यस्तो चाहियो भने तपाईँहरू भनिया होइन, भनिया पनि छैन, भन्नु भएन। मसँग एक मुठी मकै पनि खानु भएन, एक मुठी पानी पनि खानु भएन, मैले के गरेको छु। तर उनीहरू जान्छ म पनि मुडभिड भयो। अनि मेरो यहाँ छातीमा एउटा मभन्दा अलिक होचो केटाले केप लगाएको छ, यहाँ राखेको थियो, सिद्ध्याइदिउँ भनेर इच्छा भएको, सिद्ध्याउनु इच्छा लाग्यो सिद्ध्याउनुहोस्, राख्नु इच्छा लाग्यो राख्नुहोस्, मलाई भन्नु मैले केही छैन, सिद्धिहाल्यो मेरो के छ र अब, यो एउटा ज्यान होइन।
युद्ध चर्किएकै थियो। घर नबनाऊ भन्ने सल्लाह आइरहेको थियो। भत्काउनेले भत्काउन्, म बनाउँछु, लक्ष्मीले जिद्दी गरिरहनुभयो। घर बन्यो।
यति उरुङ छ बडोमा घरको, मलाई त त्यो हेर्नै सकिनँ। अनि घर बनाउनु पर्यो भनेर त्यो भनौँ म भनिसकेपछि घर बनाउनु पर्यो भनेर सोचेँ। बारीमा रुख थियो, बगैँचामा मेरो रुख थियो, त्यो रुख कटाएँ। 10,000मा ठुलो चिउरीको बोट कटाएँ, चिराएँ, फुराएँ। अब बनाउनु पर्यो भनेपछि तपाईँ किन बनाउनुहुन्छ, माओवादीले फेरि डराउँछन् भन्यो एउटाले। तपाईँहरू डराउनुहोस्, म बनाउँछु भने, तपाईँहरूलाई खुला छ डराउनु, तपाईँहरू डराइदिनुहोस्, म बनाउँछु भने।
आँटिलो है आमा? हजुर
श्रीमानले पाएको दुःख, सानो उमेरको विवाह, यस्ता सबै कुराले पनि सन्तानको भविष्य अघि बढाउने दृढता भने लक्ष्मीमा तीव्र थियो रे।
अब यी बच्चाहरूलाई कति कसरी माथि लाने, बुवा पनि टुक्रो बस हुर्केर बढ्नुभयो, दुःख पाउनुभयो। अब यी बच्चालाई कसरी माथि लाने भन्ने योजना मात्रै मलाई त्यही मात्रै भयो क्या। 1-2 वर्षदेखि घर अलिअलि क ख अलिअलि जाने पढाएँ। त्यो जाने नि हाम्रो फुपूको छोराहरू दाईहरू उहाँ बुवाका तन्नी कवच भन्छ नि अघि, त्यस्तो पढ्न गएर म पनि सँगसँगै पढिहालेँ, अलिअलि जानेको थियो नेपाली।
हजुर।
अनि उनीहरूलाई अलिअलि पढाएँ, पढाएपछि स्कुलमा भर्ना गरेँ।
छोरालाई पढ्न त पढाइयो, तर चिन्ता लागिरहने, सन्तानले के गरे होलान् पीरले लक्ष्मीलाई सताइरहन्थ्यो। हरेक 7 दिनमा सन्तानलाई हेर्न स्कुल पुग्नै पर्ने, स्याहार गर्नै पर्ने।
तालिम केन्द्र प्रचण्ड माई मोडेल भन्ने छ नि उहाँ पुलिस तालिम, त्यहाँ लगेर भर्ना गराएँ। बुवाले धुलखेल पनि हुनुहुन्छ, धुलखेलमै भर्ना गराउनु भन्नुभयो। बनेपा भर्ना गराउँ, म धुलखेल बनेपा लानु काठमाडौँ लान्छु भने। अनि उहाँ लगेर भर्ना गराएँ। उहाँ लगेर भर्ना गराएँ, त्यहाँ त मान्छे झुन्डेर मरेको भन्ने पत्ता लाग्यो। ल यहाँ हुँदैन भने उहाँ विशाल नगरमा लगेँ, त्यहाँ पनि भएन मलाई। अनि ल्याबमा लगेर राखेपछि ल्याबबाट उत्रेर गएका। 7-7 दिनमा आउँछु नानी म, उतार गाडी चढेर आयो भोटाइजी, भोटाइजीबाट चढेर ल्याब गयो, यिनीहरूको रेखदेख गऱ्यो।
जीवन अघि बढाउने काममा लक्ष्मीले सपना पछ्याउनुभयो। दुवै छोराको विवाह सपना र ज्योतिषलाई विश्वास गरेरै भयो। लक्ष्मीलाई जीवन कपडा फेरेको जस्तो लाग्छ। मर्छु कि भन्ने दुःख डर कहिले मान्नुहुन्न भन्ने लाग्छ रे।
यो जीवन त केही होइन बा, कुमारिया चक्र हो। कुमारिया चक्र सबैतिर घुम्छ क्या नानी। हजुर कपडा फेर्नुहुन्छ अलि भाडा गएर, हाम्रो यो कपडा फेरेकै जस्तो हो जीवन।
सन्तानलाई के बनाउने, कस्तो व्यवहार गर्ने सबै नियन्त्रण लक्ष्मीकै। ठगेर खाने होइन, सत्य नै अन्तिम कुरा ठान्नुहुन्छ लक्ष्मी। तर बुवाले स्याहार्ने बेला श्रीमानले नै आफूलाई स्याहारेको उहाँको बुझाइ छ। श्रीमानको प्रेमसँगै आमा सम्झिँदा लक्ष्मीको गह भरिन्छ, मन कुडिन्छ।
मेरो आमा असाध्यै सोझो हुनुहुन्थ्यो, असाध्यै जाति हुनुहुन्थ्यो। अनि हाँसेर ओर्लिनुहुन्थ्यो। आमाको त मलाई धेरै याद छ, याद भएर पाइँदो रहेछ है, आमाको याद भएर पाइँदो रहेछ। भाइ सानसाना, त्यो आमा बितेपछि अब याद भएर के गर्नु, आमा बितेपछि त्यो किनमेल गर्ने, आमाको सबै गर्ने, सप्ताह सप्ताह लगाउने, एक्का लगाउने, सबै कार्यक्रम मैले गरिदिएँ हो।
हक्की लक्ष्मी प्रधानमन्त्री केपी ओली र प्रचण्डलाई सुझाव दिँदै भन्नुहुन्छ, गाउँमा मलामी पाइन छाडे, रोजगारी दिए युवाहरू त्यही अडिन्थे कि यता सोच्नुपर्छ।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। श्री रिद्धि सिद्धि ज्वेलर्सको प्रस्तुति रहेको कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स। त्यस्तै पावर्ड बाई गुडविल फाइनेन्स वित्तीय संस्था, केएल डुगरको ज्ञान चामल, sponsor by Manokamana cable car, Savitri Kanchenjunga अगरबत्ती, आर्क्स फुड र fertility partner Pacific IVF centre र मोबाइल पार्टनर टेक्नो मोबाइल रहेको छ। नेपालले अनेक राजनीतिक उतार चढाव बेहोर्यो। मुलुकमा सशस्त्र युद्ध पनि भयो। राज्य र विद्रोही पक्षबाट हजारौं मानिसले प्राण त्याग गरे। मुलुकले संघीयता सहितको संविधान पनि पायो, तर त्यसभन्दा पहिलेको राजनीतिक स्थिति कस्तो थियो सम्झिँदै जिउ सिरिङ्ग कसको नहोला। कहिले राज्य त कहिले विद्रोही पक्षले धरपकड गरेका घटना सुनिन्थ्यो। यस्तो स्थितिमा एउटी आमाले आफ्नो सन्तानलाई कस्तो ठाउँमा देख्न चाहन्छिन् होला? सहज जवाब हो, सुरक्षित र सहज अर्थोपार्जन गर्ने ठाउँमा। तर लक्ष्मीले यस्तो गर्नु भएन।
देश, समाज र नागरिकको सेवाका लागि छोरा रमेश खरेललाई सुरक्षा निकायमा पठाउनुभयो। कति बेला के हुने हो, छिनछिनको खबरले मन अत्तासिने स्थिति थियो। तर लक्ष्मीले गरेको हिम्मतकै कारण रमेश खरेलले सफलता हासिल गर्नुभयो। सुरक्षा चुनौतीमा सामना गर्दै प्रहरी सङ्गठनमा आफूलाई बलियो पेश गर्नुभयो। यस्तै जीवन कथासहित रमेश खरेलले गरेको योगदान पनि धेरै नेपालीले स्मरण गरिरहेका छन्। आमाको सङ्घर्ष, त्याग, बलिदानी र प्रेमको अमिट सम्मिश्रणलाई समेट्दै कार्यक्रममा प्रस्तुत गर्दैछौँ नेपाल प्रहरीका पूर्व डीआईजी तथा राजनीतिज्ञ रमेश खरेल र उहाँकी ममतामयी आमा लक्ष्मी कुमारी खरेल। समयको वेग आफ्नै गतिमा कुद्छ। दुःख, सङ्घर्ष र परिश्रमका पहाड छिछोले सफलता हासिल गर्न सकिन्छ। इमान्दारिता, दृढता र उद्देश्यप्रतिको तीव्र चाहना भए सफलताका सिँढी चढ्न कसैले रोक्न सक्दैन। यी यस्तै पाठ लक्ष्मी कुमारीको खरेलको जीवनमा लागू हुन्छ। सशस्त्र युद्धमा जलेको घरमा निर्भीकताका साथ उभिने कुरा होस् वा सन्तानलाई सत्मार्गमा डोर्याउने काम नै, लक्ष्मीको जोडीले जमेरै सहन गर्यो। भयानक सङ्घर्षबाट खारिएका परिवारका सदस्य रमेश खरेलले नेपाल प्रहरीको नेतृत्वदेखि राजनीतिसम्म आइपुग्दा धेरै विषय अघि बढिसकेका छन्। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्दैछौँ रमेश खरेल र उहाँकी ममतामयी आमा लक्ष्मी कुमारी खरेललाई। नमस्ते रमेश सर, Welcome.
नमस्ते।
आमासँग कुरा गरेर एकदमै रमाइलो भयो। अनि के सम्झिनुहुन्छ विशेष बाल्यकालको कुराहरू?
अब बाल्यकालको त के सम्झिनु भए, अब 2 वर्ष वैशाखमा यो जेठको सानसाना बच्चा छन्, अब दुईवटा बच्चा के गरी हुर्काउनु कसरी हुर्काउनु भने जस्तो मलाई यी बच्चाहरूले दुःख चाहिँ कहिले पनि दिएनन्।
हजुर, सोझो ज्ञानी
ज्ञानी थिए। अब दिउँसो 4 बजी खाना खुवाएर सुताएपछि भरे बेलुका खानासाना हामीले खाइसके उठाएर खुवाउनु पर्ने, यिनीहरूले केही पनि बिउको चाहिँ केही पनि गरेनन्।
ज्ञानी।
ज्ञानी बाउ नभए टुक्रा छोरछोरी मजासँग पढे, केही बाहिर खाएनन्, आफ्नो नियममा बसे, पढे। नराम्रो कुरा भनौँ, नराम्रो भन्नुहुन्छ।
हजुर भन्छ, भन्नुहुन्छ।
अब कोरोनाको बेला आयो पाएन नानी आयो, आएपछि मलाई सपनामा 7 दिन अघि के भयो भन्नु होला नि, एकजना मान्छे आए, त्यसो दोहोरी फेरेको आए।
हजुर
आएपछि त्यहाँ आइसकेपछि बुवा आउनुभएछ अरे, यसकै बुवा यहीँ बसिरहेको त भन्नुभयो। एउटा सानो दुई तले घरमा राख्नुभयो। अनि त्यहाँ राखेर म बसेको थिएँ। एकजना मेरो त यो कारखाना, तिमी यहाँ बस्न पाउन भन्यो। कहाँ बस्ने त म भने माथि बस्ने भन्यो, तर मलाई तल खसालेन। यसो घुमेर माथि यो गाह्रो लागेको छ, यस्तै छत क्या नानी, यही छतमा भरे म खुट्टा खसालेर बसेँ।
हजुर आमा,
खुट्टा खसालेर बसेँ। त्यहाँ बसेँ त एकजना सेतो कपडा लगाएको आएर झम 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 पारेर आए। यत्रो कुनै मन्दिरमा पनि त्यो देख्न पाएको छैन। यता घन्टा छन्, यता पैसा छन्, यता यति लामो माला लाएर आए। आएपछि यसो च्याप्प माला मारे मलाई, त पिर नगर है, तर हामी पार लाउँछौँ भने गइसक्यो छोरो बाबु भन्नु नानी, पशुपतिनाथले तानेको मेरो यो कोदाबारी गइसक्यो मेरो छोरो, यमराजले ओकलेको। मलाई अहिले त्यो चाहिँ बा सबै हुन्छ। बुवाको र यसको म घरमा एक्लै बस्छु, झ्याप्पै सोचेर निराशी, हे भगवान् मेरो कर्ममा कस्तो दुई थप्पड रगत छ नि भन्छ, मेरो छोराको बहिनी छैन बा, केही छैन। अनि त्यस्तो सपना देखेँ, हे भगवान् अब के गरौँ भने औरी बौरी भएँ। दैव चाँडो भगवान् पशुपतिनाथ नानीहरूको आशीर्वादले अलिअलिका दाजुभाइसँग भेट हुने मेरो साक्षात् पशुपतिनाथ। म के गर्न सक्छु, पशुपतिनाथले बत्ती बाली मेरो भगवान्लाई पूजाआजा गर्ने यही योजना मात्रै हो मेरो, केही गर्न सकिनँ। मेरो आँसु पुछिदिनु भयो, म भगवान्लाई धेरै मान्छु, धेरै मान्छु। म एकजना काँचेरोको भाइ दाइ मेरो को हुन्, मेरो पुर्खा नै भनौँ, उनलाई धेरै मान्छु। उनले सहयोग गरे मेरो, मेरो के अवस्था हुन्छ, मेरो दुईवटा छोरा छन्। त्यतिखेरको चाहिँ मलाई कहिले बसी एक्लै एक्लै बस्दा पनि कसैले मेरो छोराछोरीलाई एक वचन भन्यो भने मलाई आगो बल्छ, भन्न पाउँदैन। पशुपतिनाथले थुचिदिएको हो, यमराजले ओकलिदिएको हो।
सबै राम्रो छ आमा अहिले, हजुरले माया गरेर सबै राम्रो छ
त्यो आमाले चाहिँ सम्झेको त्यो कोभिडको बेलामा म
एकदम। कोभिडको बेला हजुर त्यही
कोभिडको बेला
भेन्टिलेटर थिएँ।
कुरा हजुरलाई हजुर मैले जोड्न खोजेँ।
यसलाई फोन गरेँ, नानी के छ त्यहाँ, मलाई सपना भयो, त्यसलाई के छ, त्यो के भएको छ त्यसलाई भने।
फेरि त्यो बेलामा भक्तपुर कहाँ कहाँ पार्टीमा गएको छ, सप्ताह उहीँ गयो, म सप्ताह नि गएको, ऊ पनि गएको, त्यो पनि गएको, यसरी त्यति हुनुपर्ने किन? अनि भने फोन गर्दैनन्, ठिक छ भनेको छ, ठिक छ भनेको छ। अनि एक दिन यिनीहरूले चाहिँ मैले थाहा पाएको छैन भने एक दिन चाहिँ छोरीले फोन गरेँ, तेरो बाबालाई कस्तो छ नानी भने, ठिक छ आमा ठिक छ भने, केही नपर्नु भने यिनीहरूले अलिकति भने आवाज आयो मलाई मोबाइलबाट, आमालाई त्यहाँ नपर्नु भन्ने आवाज आयो। आवाज आएपछि अनिखेरि के भएको छ तेरो बाउलाई भनेर हप्काएँ, हप्काएँ भनेर। अनि जेठाले भनेछ आमाले जम्मै थाहा पाइसक्नु, त्यो रमेशलाई के भएको छ, आमाले जम्मै थाहा पाइसकेको छ, सबैले थाहा पाइसकेको छ, किन दुर्गाउँछ भनेर भोलिपल्ट लिनुभयो मलाई। लिनुभयो, हामी दुर्गा आयौँ, उता गयो क्यारे के के लगाएर म त्यहाँ जाने होइन, ऊ घरमा रोएर भयो नि त हो नि। त्यतिखेर पशुपतिनाथ जय कुलायनी तान्दे बा मेरो छोरो तानेर ल्याएँ। यमराजले ओगलिदियो, सुरसालाई निलेको थियो नि हनुमानले, त्यस्तै भयो। सुरसालाई निल्दाखेरि सुरसालाई जिउले ओगल्ने नि, त्यस्तै ओगलिदिनु। प्रभु मलाई भगवान्को धेरै आशा छ बा, मलाई चाहे खाडलमा खसालुन् चाहे पहाडमा बसालुन्, मलाई मेरो सन्तानको सुरक्षित गरिदिनु भएको छ, मलाई यति लाग्छ।
त्यही प्रसङ्ग हजुरलाई जोड्न चाहेँ, कोभिडको आमाले भन्नुभएको के भएको थियो एक्चुअली त्यति बेला?
अब यो कोभिडमा त अब सबै नेपालीहरू संसारै प्रताडित भएको थियो होइन।
सबै नै गाह्रो थियो।
अब हाम्रो घरमा पनि सबैलाई कोभिड भयो। अनि कोभिड भइसकेपछि अनि मेरो श्रीमती, मेरो छोरी, छोरा त जर्मनीमा थियो,
अलिअलि मात्रै दुखेछ अरूलाई, यसलाई धेरै भयो।
अनि जर्मनीमा थियो, अनि उनीहरूलाई ठिक भयो, मेरो श्रीमती र छोरीलाई ठिक भएपछि अनि मैले चाहिँ अब एउटा आफू पुलिस, त्यसमाथि अब खेलाडी, यसलाई त म पेलिहाल्छु नि भन्ने भयो। यो डेल्टा भेरिएन्टको बेलामा म यसलाई पेलिहाल्छु भन्ने भयो।
हो, डेल्टा।
मैले हस्पिटल जानु पनि मानिनँ, केही गर्न नि मानिनँ, खालि यो टेलिफोनबाट डक्टर साहबहरूलाई मैले कन्सल्ट गरेँ के गर्ने, उहाँहरूले औषधि पनि रेकमेन्ड गर्नुभयो, प्रेसक्राइब गर्नुभयो, त्यही अनुसार खाएँ। अनि झन् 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 गाल्दै गयो मलाई। गाल्दै गइसकेपछि अब खाना पनि नरुच्ने, अनि म चाहिँ घरबाट बाहिर निस्केर त्यो रुखहरूमा गएर चाहिँ त्यो रुखको चाहिँ भनौँ न त्यहाँ लामो लामो सास फेर्ने भएपछि अब मेरो छोरी त्यो बेलामा यहीँ थियो, नेपालमै थियो, छोरी र श्रीमती अलिक स्मार्ट भएर उनीहरूले चाहिँ मलाई के म हस्पिटल जान नमान्ने, उनीहरूले चाहिँ सिधै चाहिँ पुलिसलाई फोन गरे, यस्तो यस्तो छ, उहाँ हस्पिटल आउन मान्नुहुन्न, अब तपाईँहरूले के के गर्नुपर्छ गर्ने भनेपछि अनि मलाई पुलिसबाट फोन आयो, हेडक्वार्टर फोन आयो।
ए ओके।
अनि हेडक्वार्टर तपाईँ आफै जाने कि हस्पिटल, हामी पुलिसको भ्यान पठाउँ, हामी इमर्जेन्सी पठाउँ कि तपाईँहरू आफै जाने भनेपछि मैले नि अनि सोचेँ ए समथिङ is रङ भन्ने, अब केही त गडबडी होला भनेपछि ल म आफै जान्छु भनेर अनि हामी मेरो श्रीमतीले मलाई, छोरी श्रीमतीले मलाई सिधै हस्पिटल सिधै इमर्जेन्सीमा गऱ्यौँ। अनि इमर्जेन्सीबाट उनीहरूले चाहिँ के भन्यो भने आधा एक घन्टा ढिलो भयो भए चाहिँ गाह्रो हुन्थ्यो सर भने। त्यो गर्नुपर्ने उनीहरूले प्रक्रियाहरू सबै त्यो प्रोटोकल कम्प्लिट गरे, सिटी स्क्यान के के सबै गरे।
सबै एभ्रिथिङ।
गर्दाखेरि दुईवटा डक्टर साइडमा थिए हाम्रो पुलिस हस्पिटलको, दुइटै डक्टर चाहिँ नर्भस देखेँ मैले।
हजुर।
म त बडी ल्याङ्ग्वेज बुझिहाल्छु, नन भर्बल कम्युनिकेसन बुझिहाल्छु, त्यो झन् इफेक्टिभ हुन्छ। अनि मलाई त तुरुन्त सिधै भेन्टिलेटरमा लगेर चाहिँ एउटा क्याबिन व्यवस्था गर्नुभयो उहाँहरूले, सिधै भेन्टिलेटरमा लगेर राखिहाले। अनि त्यसपछि उहाँहरूले आफ्नो ट्रिटमेन्टहरू गर्नुभयो। तर
सो कन्डिसन चाहिँ क्रिटिकल भइसकेको थियो।
एकदम क्रिटिकल, वास्तवमा भन्नुपर्दा हाम्रो चाहिँ वीरेन्द्र हाम्रो पुलिस हस्पिटलका धेरै डक्टरहरूले चाहिँ आशा मारिसकेका थिए र बाहिरका साथीहरू धेरै, अब म त आइएससी पढेको हुनाले मेरो साथीहरू सबै डक्टर हुनुहुन्छ, सिनियर डक्टर, उनीहरू आएर पनि एकदम गाह्रो छ भन्ने भयो है। फेरि एउटा इन्ट्रेस्टिङ के रहेछ भन्दाखेरि आमाले भन्नुभएको त्यो अहिलेको कुरामा चाहिँ हामीले अहिले जे कर्म गर्छौँ त्यो अहिले भोग्नु पर्दो रहेछ। एउटा गीतामा पनि भन्छ नि, what you give out will return back to you unexpectedly भन्दो रहेछ गीताको यो कर्मको रुल अनुसार।
हो।
ठ्याक्क त्यो भयो। अनि भेन्टिलेटरमा भएँ, डक्टरहरूले, म त I'm so grateful, प्रहरी अस्पतालप्रति एकदम आभारी छु, त्यो सबै स्टाफहरूसँग आभारी छु। अनि त्यही बेलामा एकजना म चाहिँ पत्र पत्रिकामा आउन थाल्यो, अनि Ramesh Kharel is in critical condition भनेपछि एकजना मान्छे, अनि उहाँका एउटा औषधि रहेछ, त्यो चाहिँ नेपालमा चाहिँ भर्खर मान्छेहरूले आफ्नो नियर एन्ड डियर्सहरू किथ एन्ड किन्सको लागि इन्डियाबाट ल्याएको, त्यो बेलामा 7 लाख आइसी पर्थ्यो त्यो। अनि एकजना चाहिँ आफै आउनुभयो त्यो पत्रिका पढेपछि, अनि आएपछि ल यो 12 बजी आउनुभयो, यो चाहिँ हामी यो औषधि म रमेश खरेललाई दिन चाहन्छु, यो यस्तो यस्तो औषधि दिएपछि 3 घन्टा त्यहाँ डक्टरहरूले डिस्कसन गरे, दिने कि नदिने।
नदिने।
3 घन्टापछि मेरो बुढीले चाहिँ के भन्यो, कहाँ कहाँ साइन गर्नुपर्छ म साइन गरिदिन्छु दिने भनेपछि त्यो चाहिँ मलाई औषधि त्यो दिइयो।
अनि त्यो औषधिको चाहिँ स्टोर्मिङ इफेक्ट हुँदो रहेछ।
ओके,
त्यसले चाहिँ के हुँदो रहेछ भने त्यो भाइरसहरू दुइटै भाइरसलाई उसले मार्दो रहेछ, फ्रेन्डलीलाई पनि त्यो एनिमीलाई पनि। अनि एनिमीलाई मारिसकेपछि अनि फ्रेन्डली चाहिँ आफै रिकभर हुँदै आउँदो रहेछ। पछि मलाई त्यो डक्टर साहबहरूले भन्नुभयो
टेक्निकली कुराहरू।
त्यो टेक्निकल्ली कुरा, अनि त्यसले चाहिँ बिस्तारो बिस्तारो रिकभर भयो। सबै वेल विसरहरूले उ गरे, एउटा चाहिँ रमेश खरेल बचाऊ भन्ने उसमा एउटा चाहिँ बनाए, ग्रुप बनाए। इन्डियाका आइपिएस साथीहरूबाट, हैदराबादबाट जो मान्छेलाई ल्याउनु भएको थियो उहाँप्रति एकदम I'm so grateful to him. उहाँले नै मलाई बचाएको हो, डक्टरहरूले नै बचाएको, सबैले मलाई बचाएको हो। अनि त्यसपछि अनि रिप्लेस गर्ने कुरामा त इन्डियाबाट मेरो साथी आइपिएस साथीहरूले हैदराबादबाट रिप्लेस गर्ने भन्ने भयो। अब लकडाउन छ नेपालमा, अनि इन्डियामा चाहिँ डोमेस्टिक फ्लाइट छ, त्यहाँबाट चाहिँ हैदराबादबाट कलकत्ता गयो, कलकत्ताबाट चाहिँ बागडोरा गयो, बागडोराबाट प्रहरीहरूले रातारात ल्याए। यहाँ हेलिकप्टर पनि स्ट्यान्ड बाई थियो, साथीहरूको हेलिकप्टर पनि स्ट्यान्ड बाई थियो। त्यसरी मलाई जोगाइयो। अनि फेरि अर्को सबभन्दा ब्युटी के थियो भन्दाखेरि त्यो बेलामा चाहिँ हस्पिटलले त गऱ्यो गऱ्यो मलाई, अनि एकाडेमीको डाइरेक्टर हुनुहुन्थ्यो प्रद्युम्न कार्की, उहाँको श्रीमतीले मलाई खाना, त्यो मेरो will power पनि थियो, अब यसलाई जित्छु भन्ने नै थियो है, तर उहाँको श्रीमती प्रद्युम्न कार्कीको श्रीमती बहिनीले मलाई ती 3 घन्टामा खानेकुरा ल्याइदिनुहुन्थ्यो एक एकाडेमी, पुलिस एकाडेमीबाट।
ओके,
त्यो 3 घन्टा त्यसले पनि मलाई एकदम रिकभर भयो। अनि जसले मलाई उ गर्नुभयो है, उहाँको फ्यामिलीप्रति एकदम आभारी छु। र पछि हामीले रिप्लेस पनि गऱ्यौँ। भएको चाहिँ त्यो मैले यो किन भने भन्दाखेरि यो सबैले बुझ्नुपर्ने, तपाईँले जे कर्म गर्नुहुन्छ त्यो कर्म फर्केर आउँदो रहेछ। पछि मलाई त्यो व्यक्तिले मलाई किन यसरी सपोर्ट गर्यो भनेर भन्दाखेरि मैले बुझ्दाखेरि के पाएँ भने, म प्रहरीमा हुँदाखेरि उहाँको घरमा ठुलो चोरी भएको थियो। त्यो चोरीमा हामीले एकदम चाहिँ हाम्रो टिमले, सबै टिमले, प्रहरी परिवारले मेहनत गरेर हामीले सबै रिकभर गरेको थियौँ। त्यो गुण उहाँले मलाई तिर्नु भएको रहेछ। उहाँलाई मैले गरेको सेवाको गुण, यदि मैले त्यो सेवा नगरेको भए उहाँ आउनुहुन्न थियो, म बाँच्दैन पनि थिएँ।
सायद उहाँ आउनुहुन्न थियो।
त्यस कारण यो एउटा मेसेज आम नागरिकलाई, तपाईँले जे दिनुहुन्छ त्यो फर्केर आउँछ। सत्कर्म गर्नुहोस्, सत्कर्मै फर्केर आउँछ। तपाईँ बदमास गर्नुहोस्, तपाईँको यही जुनीमा के त पाप धुरीबाट कराउँछ भन्छ नि, कराउँछ भन्ने मात्र मैले मेसेज दिन खोजेको हो।
सही कुरा। र हामीले भन्छौँ कि हामीले जे गरे पनि हुन्छ, अर्को जुनी कसले देखेछ भनेर भन्छन्, तर हो।
होइन नानी, आजको दिन छन् क्या नानी, मलाई पैसो भन्ने चिज मैले चिनेकै छैन। यी नै छन् यहाँ, म 2 पैसा 4 पैसा मैले कमाएको, यिनीहरूको दसैँ तिहार के के हो यिनीहरूको मैले जो व्यवहारमा म गर्छु। त्यो पैसो मैले त आजसम्म मैले चिनेकै छैन। मैले शुद्ध चिनेको छु कसलाई पनि छोराछोरी।
आमाको एउटा के छ भने हजुर, अहिलेसम्म हामीलाई अब आमा बुवाहरूको अब जग्गा जमिन छ त्यहाँ गाउँमा, काभ्रेमा, पाँचखालमा, अनि अहिलेसम्म हामीलाई आमा बुवाले पालिरहनु भयो। आमा बुवा त अब हामी चाँडै बितायो, आमाले अहिलेसम्म हामीलाई पालिरहनु भएको छ।
कति वर्ष हुनुहुन्थ्यो बुवा बित्नुहुँदा?
म 15 वर्षको थिएँ, म भर्खर त्यो बेला एसएलसी भन्थ्यो, एसएलसी दिएर रिजल्ट कुरेर बसिरहेको थिएँ।
कति?
म गाउँमै थिएँ, मेरै अगाडि नै मैले सबै हेरिरहेको छु त्यो के के भएको थियो भन्ने कुरा बुवाको मेरै अगाडि हो। दाइ चाहिँ त्यो बेलामा अस्कलमा होइन आमा,
दाइ र हजुरमा 2 वर्षको मात्र फरक।
2 वर्षको मात्र फरक हो। ऊ चाहिँ
यहाँ पो एसएलसी भएर भर्ना भएको हो।
बुवा हजुर
अनि उसलाई पनि त्यहाँ नराख्ने, कुनै इन्सपेक्टरतिर कतातिर राख्ने भनेर
हजुर एसएलसी भर्खर होइन?
भर्खर एसएलसी दिएर
बुवाले भन्दा,
एसएलसी
रिजल्ट कुरेर बस्यो।
अनि भनेर भनेपछि अनि मैले यसलाई सोधेँ, बाबु तँ यो त नपढ्नु अर्को, अनि नाच गाउन गर्नलाई गीत गाउनेलाई मलाई राखेर म आउँदैन, मलाई इन्जिनियरिङ पढ्नुपर्छ भनेपछि चुप्प लाएर फर्किएँ म।
ए यता अस्कल पढ्नुहुन्थ्यो दाइ।
हजुर, बुवाको भएको अहिले बुझ्दाखेरि चाहिँ हार्ट एट्याकै हो होइन, स्ट्रोक नै हो।
खास भएको के थियो, कसरी थाहा पाउनुभयो?
खटेर जानुभयो नि काजमा,
अहिले जस्तो भए त हामी तुरुन्तै हस्पिटल लगिहाल्थ्यौँ।
बिहाको होइन, हस्पिटल लाने बिहाको होइन,
त्यो बेलामा के हो भन्दाखेरि त्यो धामी झाँक्री सबै उता उता गर्न थाल्यो। म 15 वर्षको हुनुहुन्न
केही टाइमदेखि बिरामी हुनुहुन्थ्यो
थिएन थिएन थिएन।
थियो, सिधै त्यो चाहिँ
हुनुहुन्न थियो? सिधै
अब उहाँ नक्सा गर्न जान गएको, कहाँको बिरामी भएको भने कहिले पनि के बिरामी भएको
थिएन थिएन थिएन, केही पनि थिएन, एकैताल एट्याक गर्यो।
केही पनि थिएन। ए बुवासँगै हुँदाको जीवन र बुवा पछिका जीवनहरू त पक्कै पनि गाह्रो त भयो होला होइन? त्यसलाई हजुरले जीवनमा अगाडि बढ्दै जाँदा कसरी लिनुभयो? बुवा चाँडै जानुभयो, सायद बुवा हुनुभएको भए मेरो जीवन यस्तो हुन्थ्यो होइन, मेरो जीवन यस्तो थियो, सायद बुवाले के कल्पनाहरू छोराहरूलाई लिएर गर्नुभएको थियो होला होइन, मेरो छोरालाई यो बनाउँछु, यसरी जीवन यस्तो दिन्छु, यस्तो सुख दिन्छु भन्ने दुःख त कसैले पनि सोचेको हुँदैन।
हजुर हजुर।
त्यसपछिका जीवनमा आएका फरकहरू, उतार चढाव चाहिँ कसरी हजुरले महसुस गर्नुभयो, कसरी ह्यान्डल गर्नुभयो?
अब हामी बच्चैदेखि नै काठमाडौँमा होस्टेलमा बुवाले आमाले चाहिँ हामीलाई चाहिँ यो पढाउनुपर्छ भन्ने मात्र थियो उहाँहरूको। अनि हामी होस्टेलमै बस्यौँ, या प्रचण्ड मेमोरियलमा हामी बस्यौँ। त्यसपछि Prachanda Memorial English boarding school collapse भएपछि हामी ल्याब स्कुल गयौँ, हामी होस्टेलमै बस्यौँ किर्तिपुरमा।
ल्याब स्कुल हुँदा किर्तिपुर।
हामी त्यहाँ त्यहीँबाट उ गऱ्यौँ, एसएलसी त्यहीँबाट दिएको। त्यो बेला चाहिँ हामीलाई चाहिँ सुरुमा त एकदम ऊ भयो, तर आमाको एउटा चाहिँ जुन एउटा चाहिँ डेडिकेसन, आमाको एउटा कमिटमेन्ट, आमाको एउटा चाहिँ त्यो आँट है, सबै कुराले गर्दा चाहिँ हामीलाई त्यो फिल हुन दिनु भएन। हामीले स्कुलमा होस्टेलमा बसेर हामीलाई पनि आमा बुवाले असाध्यै शोकसँग पढाउनु भएको, गाउँको एउटा किसानको मान्छे त्यो बेलामा प्रचण्ड र ल्याब स्कुलमा पढ्न पाउनु भने त धेरै ठुलो सौभाग्य हो हाम्रो।
धेरै ठुलो कुरा।
अनि तर आमाले चाहिँ एकदम असाध्यै दुःख गरेर आफूले सेक्रिफाइस गरेर हामीलाई कहिले पनि त्यो फिल हुन दिनु भएन। ए हामीलाई चाहिँ त्यो भनौँ न पढ्न, त्यसपछि म अस्कलमा पढेँ, आइएससी पढेँ, दाई त्यसपछि आइएससीबाट कोलम्बो प्लानबाट चाहिँ रिजनल इन्जिनियरिङ कलेज त्रिची गयो, पढ्न गयो। म पढ्दाखेरि म पनि होस्टेलमै बसेँ अस्कलको। आमाले कहिले पनि त्यो फिल हुन दिनु भएन। बुवा बितेपछि अलिकता म चाहिँ बिग्रिया जस्तो पनि भएँ, तर आमाले चाहिँ हामीलाई सम्हाल्नुभयो। आमाले बेला बेलामा गाउँमा जाँदाखेरि हामीलाई सम्झाउने उ गर्दाखेरि हामी ट्र्याकबाट हामी बाहिर गएनौँ।
अब एउटा उमेर हुन्छ कि टिनेजको बेला, त्यति बेला चाहिँ मान्छेको आफ्नै धुन हुन्छ, आफ्नै सोच हुन्छ, आफ्नै एउटा फिलोसफी हुन्छ नि। त्यो टाइममा बहकियो भने मान्छे जीवनमा अगाडि बढ्न गाह्रो हुन्छ, कि कुलतमा जान्छ कि सही बाटोमा जान्छ। त्यो बेलामा आफ्नो त्यो टिनेजको टाइममा आमाले भनेका कुराहरूलाई कसरी सम्झिनुहुन्थ्यो र के कुरा विशेष सम्झिनुहुन्थ्यो?
मैले एउटा सम्झेको चाहिँ आमाले जब चाहिँ दाई चाहिँ मेरो पढाइ पनि असाध्यै राम्रो हो, दाई बोर्ड 6th, म पनि 12 नम्बरले बोर्डमा टच नगरेको ल्याब स्कुलको प्रडक्ट। अनि दाई इन्जिनियर भयो, मैले पनि फिजिक्स नै लिएर चाहिँ इन्जिनियरै हुन्छु भनेर पढेँ, इन्जिनियर हुन सकिनँ।
ओके,
अनि गाउँमा हामी त्यो पुरानो घर, हाम्रो पुरानो र नयाँ घर दुइटै सँगै जोडिएको घरमा छ। आमाले भनेको दाई त पढ्न गयो, अब त के गर्छस्, तैँले त आइएससी पनि राम्रो गर्न सकिनस्, अब त के गर्छस् भनेर भनेको। त्यो भन्दाखेरि म रातभरि सुत्न सकिनँ। आमा तल सुतिरहनु भएको थियो, म माथि थिएँ है, म रातभरि सुत्न सकिनँ। त्यसले चाहिँ मलाई एकदम त्यो चाहिँ याद आउँछ। अब आमालाई फेरि आमाले त्यत्रो दुःख गरेर हुर्काएको, म बिग्रिएँ भने त आमालाई त अब ऊ हुन्छ, एकदम ठुलो ऊ हुन्छ, असर हुन्छ। मैले रातभरि सोचेर अब कसरी चाहिँ अब इन्जिनियर त हुन सकिनँ, अब त केही त गर्नु पर्यो, आफू पनि बन्नु पर्यो भन्ने हिसाबले चाहिँ अनि मैले त्यसपछि मेरो त्यो टर्निङ पोइन्ट हो आमाले त्यो भनेको, दाइ त इन्जिनियर भयो, पढ्न गयो, अब त के गर्छस्, त कसरी चाहिँ बाँच्छस्, त्यो चाहिँ मेरो टर्निङ पोइन्ट थियो।
के बन्न चाहनुहुन्थ्यो सानोमा, के इच्छा थियो
म चाहिँ मेरो चाहिँ चाहना पनि इन्जिनियरै थियो, सानैबाट इन्जिनियरै थियो।
सानैबाट? आमाले के भन्नुहुन्थ्यो, के भन्नुहोस् जस्तो?
आमाले बुवाले यो बन भनेर कहिले पनि भन्नु भएन, उहाँले कहिले पनि भन्नु भएन।
हामीले भनेनौँ।
खालि उहाँहरूले हामीलाई राम्रो एजुकेसन दिनुभयो। हेर्नुहोस्, किसानको छोरो है, किसानको छोरोहरूले एउटा त्यो बेलाको स्कुलमा दुई दुईजना छोराहरूलाई फी तिर्न गाह्रो हुन्थ्यो नि त। उहाँहरूको त इन्कम भनेको धान बेचेर, मकै बेचेर, गहुँ बेचेर होइन। त्यो बेला फेरि आलु पनि हुँदैन थियो, अहिले त आलु बेच्नुहुन्छ होइन, लाखौँको बेच्नुहुन्छ आमाले, त्यो बेला त्यो पनि थिएन। त्यो बेचेर दुःख गरेर हामीलाई चाहिँ पढाएको।
पहिलाको कुरा सम्झिँदा नि होइन, आमालाई, अब आमाले त एउटा उमेरको फड्को पार गरिसक्नुभयो, उहाँ पनि त एउटा उमेरमा होइन हेर्दा राम्रो एकदमै, कसरी सम्झिनुहुन्छ आमालाई सम्झिँदा? जस्तो मैले मेरो आमालाई सम्झिँदा त सधैँ साडी लाउने होइन, अनि टिका चुरा लगाएर चिटिक्क परेर बस्ने सम्झिन्छु क्या आमालाई, अहिले पनि भन्छु म आमालाई।
हजुर हजुर।
हजुरले चाहिँ कसरी सम्झिनुहुन्छ आमालाई सम्झिँदा, होस सम्हालेदेखि आमा यस्तो देखिनुहुन्थ्यो भन्ने चाहिँ?
आमालाई मैले सम्झिँदाखेरि मैले त्यो स्कुलकै मैले याद गर्छु है, बुवा हुँदाखेरि र आमा हुँदाखेरिकै स्कुलकै हामी प्रचण्ड मेमोरियलमा पढ्दाखेरि हामीप्रति आमाको कति ठुलो, सबैले आफ्नो आमा बुवाले आफ्नो छोराछोरीलाई सबैले गर्छ, तर मैले चाहिँ भन्नुपर्दा हामी चाहिँ स्पेसल्ली प्रिभिलेज भयौँ आमाको उसबाट, स्पेसली प्रिभिलेज। हामीले होस्टेलमा हामी आउँदाखेरि अघि आमाले भन्नुभयो होला, होस्टेलमा आमाले आयालाई पनि घिउ दिने, आयालाई पनि खानेकुरा दिने है, अनि सरहरूलाई पनि हेड सर हुनुहुन्थ्यो यदुनन्दन केसी सर भन्ने हुनुहुन्थ्यो प्रचण्डमा, उहाँलाई पनि छुट्टै घिउ ल्याएर दिने है, प्रिन्सिपल सरलाई सबैलाई के त नि यिनीहरूलाई राम्रोसँग टेक केयर गर्नु भनेर।
अघि भन्नुभयो
अनि मैले चाहिँ याद के छ भन्दाखेरि आमालाई, अनि हामीलाई खानेकुरा प्रशस्त ल्याइदिनुहुन्थ्यो। गाउँमा के हुन्छ र, त्यही त अर्सा अनरसा घिउ होइन, यिनै त हो नि, मह
खुवाहरू
खुवाएर।
खुवाहरू ल्याउनुहुन्थ्यो। कहिलेकाहीँ आँपहरू ल्याइदिनुहुन्थ्यो, आँपको सिजनमा। हामी कहाँ आमाले बुवाले चाहिँ 100वटा रुख रोप्नु भएको थियो है, त्यो आँप ल्याउँदाखेरि अब मान्छे बोकेर भरियासहित ल्याउनुहुन्थ्यो। जब आमा गाउँ के अरे होस्टेलमा आएपछि त्यो होस्टेलै खुसियाली हुन्थ्यो, किन खुसियाली हुन्थ्यो भने गाउँको घिउ खान पाइयो, ऊ खान पाइयो भनेर सबैलाई, अनि सबैलाई बाँड्ने। त्यो चाहिँ आमाले त्यो जुन हामीलाई दुःख गर्नुभएको त्यो चाहिँ अमेजिङ थियो, अमेजिङ थियो। अझ एउटा कुरा मैले सेयर गरेँ, प्रचण्ड कोल्याप्स भएपछि ल्याब स्कुलमा गयौँ। ल्याब स्कुलमा गएर हामीलाई चाहिँ त्यो चौरमा बसेर आमाले त्यो खुवा के के बनाएर हामीलाई चट्ट छो यसो राखेर हामीलाई खुवाउन थाल्नुभयो। हामीभन्दा सिनियर एकजना स्टुडेन्ट हुनुहुन्थ्यो, अनि आमालाई त के भन्यो भने उहाँले तपाईँले बेच्न ल्यायो भन्यो क्या, त्यति धेरै खानेकुरा राखेर के होइन मेरो छोराछोरीले ल्याएको भनेर चाहिँ त्यो हामी त बच्चे त्यो 7 क्लासमा पढ्थेँ, त्यो 10 क्लासकोले चाहिँ सिनियरले अब आमा भनेर नचिनेर भन्नुभयो होला।
त्यस्तो।
अहिले पनि हामीलाई एक एक हप्तामा हामीले यहाँ केही किन्नु पर्दैन, काभ्रेको तरकारी आउँछ, दुध आउँछ, दही आउँछ, घिउ आउँछ, सबै आउँछ। आमाले केही गर्नु भएको छैन, तर त्यहाँ हेरिदिने मान्छेहरू छन्। त्यसरी हामीलाई अहिलेसम्म हेरिरहनु।
हजुर आमा अनि काठमाडौँ नै बस्नु नि त छोरा नाता नातिनासँग।
मलाई त्यहाँ त्यस्तो जग्गा दिने बुवाले त्यस्तो दुःख बच्चापनमा जोडेको त्यहाँ कसरी छोड्नु नानी? बुवाले त आमा बुवा नुवा टुक्रोले जोडेको जग्गा त्यो म कसरी छोडौँ? पाप लाग्दैन मलाई?
कति कति टाइममा आउनुहुन्छ काठमाडौँ आमा?
आमालाई चाहिँ हामीले लिन जानुपर्छ, हामी नलिकन आउनु हुँदैन, हामी जान्छौँ।
लिन नगए आउँदिनँ म पनि।
तर आमालाई चाहिँ जब चाहिँ काठमाडौँमा 7 दिनभन्दा बढी बसेपछि मलाई पुऱ्याइदेऊ पुऱ्याइदेऊ भनेर आमासँग हाम्रो झगडा हुन्छ।
अब आमासँग हजुर दुईजना दाजुभाइमा को बढी नजिक हुनुहुन्छ?
हामी आमाको भनौँ न दुवैजना हामी उत्तिकै छौँ।
दुवै नजिक बराबर छन्, दुवै एउटा नजिक एउटा पर छैन, दुवै बराबर छन् बा मेरो।
बराबर। अलिकति त होला नि आमा, कान्छोको बढी माया लाग्छ अरे नि आमा।
अलिकति पनि छैन, छैन छैन, बराबर लाग्छ मलाई। कान्छो पनि उत्तिकै बा, मैले उसै गरी हुर्काएको हो नि, उसै गरी पढाएको हो नि, उसै गरी जन्माएको छोरी हो नि, मलाई के हो? फेरि मेरो जेठो धर्मा नै छ, पैसा ल्याएँ मैले बाँस भनेर दिएपछि 500 पैसा त्यहाँ मिलेन भने चाटेर बाँड्छ भाइ, त्यसले एक रुपियाँ खाँदैन।
हजुर दाजुभाइमा चाहिँ बन्डिङ कस्तो छ?
एकदम असाध्यै राम्रो छ, असाध्यै राम्रो छ, आमाको कारणले नै हो। तर अहिले सबै हाम्रो चाहिँ सबै आमाले नै गरिदिनु भएको हिसाबले आमा यस्तो फेयर हुनुहुन्छ कि अब कुरै नगर्नु है भन्नु आमाले एकदम।
सबै कुरामा बराबर। सानो बेलाको कुरा फेरि सोध्न चाहेँ हजुरलाई।
हजुर हजुर हजुर
हजुर दुईजना दाजुभाइ होइन, नटखट चञ्चल हुन्छ, सानो बेलाको कुरा है, टिनेजभन्दा सानो बेलाको कुरा सोध्दैछु।
हजुर हजुर।
आमाको पिटाइ खाने होइन, बदमासी गर्ने, यो सबै कुरामा कतिको एक्टिभ हुनुहुन्थ्यो या जे भन्यो त्यही मान्ने खाले हुनुहुन्थ्यो?
होइन, आमाले पिट्नुहुन्थ्यो हामीलाई बुवाले चाहिँ पिटेको मलाई थाहा छैन।
बुवाले पिट्नुहुन्थेन
आमाले त हामीलाई नपढ्दाखेरि हुन्छ नि, त्यो गाउँमा त सिलौटा हुन्छ नि, यसरी चाहिँ तैँले नपढ्ने भने यसरी गरिदिनुहुन्थ्यो। अब हामी अलि चञ्चले के थियो भन्दाखेरि हामी त्यो खोलाहरू थियो त्यहाँ, खोलामा पौडी खेल्न जाने, माछा मार्न जाने, त्यो विन्टर भेकेसनमा अनि समर भेकेसनमा।
हजुर।
आमालाई सबभन्दा चिन्ता चाहिँ त्यो डुबेर केही होला कि भन्ने आमालाई चिन्ता। आमाले चाहिँ त्यो गर्नुहुन्थ्यो। र आमाले अर्को एउटा के पनि अब त्यो गर्दा चाहिँ आमा चित्ताउँदै जानुहुन्थ्यो अनि हामीलाई चाहिँ पिट्दै ल्याउनुहुन्थ्यो, पिट्दै ल्याउनुहुन्थ्यो।
होइन, माछा ल्याएछन् एक दिन त मारेर, त्यो माछा बिचरा मारेर ल्याएर खाउनु भन्नुपर्छ, मारी हुर्याइनी पुर्याइनी कहाँ पुर्याइ कहाँ पुर्याइ फाल्ने माछा साछा।
आमाको भनाइ चाहिँ अब त्यो चाहिँ खोलामा नजाओस्।
खोलाको माछा मारेर ल्याएर आज स्वाद बस्छ भोलि स्वाद बस्छ, भोलि पनि मारेर जाला नि, फेरि त्यो फाल्दैछ खान पाएन नि,
हो,
पछिदेखि जान्दैन नि त, त्यही भनेर।
जाँदैन नि। मिर्गाइदिएँ मैले, मिर्गाइदिन्छु म त होरो होरी पारेर।
के के बदमासी धेरै गर्नुहुन्थ्यो?
रुख पनि चढ्ने, अनि रुख चढ्दा म लुकेर तेरो आमा आउन आँटी ओर्ली भनेर अर्कालाई लाउँथेँ, फालालिदियो भने के गर्ने, त्यो पनि होस गर्नु पऱ्यो नि।
रुख पनि चढ्ने? त्यही त,
लौ न त्यसलाई ओह्रालिदेऊ, आमा आइपुग्न आँटी भनेर भनिदेऊ भनेपछि म लुकेर भने मारिदिन्थेँ थप्पा।
तर्साउनुहुन्थ्यो?
चढ्छ चाहिँ खुट्टै खुट्टामा, रुख चढ्ने खुट्टै खुट्टा।
कहिलेकाहीँ लाग्छ आमाले दिनुभएको सिखहरू, आमाले गर्नुभएको गालीहरू, आमाले भन्नुभएको अर्तीहरू, यो सबै नभइदिएको भए त म सायद अहिले जुन ठाउँमा थिएँ त्यो ठाउँमा हुँदैन थिएँ भन्ने लाग्छ।
एकदम एकदम आमाले।
किनभने यो अहिले टिनेजमा पुग्ने बच्चाहरूले प्राय भनौँ न आमाबाउले भनेको कुराहरू, बुढापाकाले भनेको कुराहरू रिस उठ्छ नि त, किचकिच गऱ्यो भन्छ नि त, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। होइन, त्यो आमा बुवाहरूले सधैँ आफ्नो छोराछोरीको भलाइको लागि गर्नुहुन्छ, उहाँहरूका कुराहरू सुनिदिनुपर्छ। अब अहिले त हामी त त्यो अब आफ्ना छोराछोरीलाई सम्झाउने बेलामा हामी छौँ होइन, त्यो बेलामा हाम्रो आमाले हामीलाई जुन सम्झाउनु भयो, हाम्रो लागि जुन बाटो देखाउनु भयो, त्यो त अमेजिङ थियो।
एकदमै। अनि आमाको धेरै गुणहरू मैले आमासँग यति कुरा गर्दाखेरि मात्र पनि मैले थाहा भएको कुरा, आँटिलो, साहसी, एकदमै होइन, पावरफुल।
एकदम
अहिलेको कुराकानीमा भन्दाखेरि मतलब अहिलेको जेनेरेसन कुरा स्ट्रङ वुमन होइन है, हजुर आइरन लेडी।
भेरी स्ट्रङ, आइरन लेडी भने हुन्छ, आइरन लेडी भने हुन्छ।
हजुरमा आमाको के गुण आएको छ र के गुण आइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
अब खोइ त्यो त मैले कसरी उ गरौँ, कसैले आफूलाई इन्ट्रोस्पेक्ट गरौँ होइन।
त्यही पनि मेरो आमाको मेरो यो गुण ममा आएको भएर चाहिँ म यस्तो छु भन्ने,
यो आमाको एउटा गुण चाहिँ के थियो भने मलाई खुब मनपर्ने, अहिले पनि मनपर्छ, आमाले सबैलाई गाली गर्नुहुन्छ त्यहाँ, तर भित्रबाट माया गर्नुहुन्छ, कोही प्रति अन्याय गर्नुहुन्न र आमाले अन्याय पनि सहन सक्नुहुन्न। त म पनि त्यो आमाको गुण, म अन्याय म सहनै सक्दिनँ, म भित्रबाट सबैलाई माया गर्छु, अरूलाई कसैलाई म त्यो आमाले अघि भन्नुभयो नि, कसैलाई दुःख दिएर कसैलाई चाहिँ चित्त दुखाएर बेमान गरेको सम्पत्ति तैँले घरमा छिराउनुहुन्न भन्ने चाहिँ आमाको त्यो चाहिँ मलाई आएको छ। र 29 वर्ष नेपाल प्रहरीमा सेवा गर्दाखेरि पनि मैले त्यो अप्लाई गरेको छु।
र हजुरमा आएको लिडरसिप क्वालिटी र एउटा डिटर्मिनेसन यो चाहिँ आमाबाट नै आएको जस्तो चाहिँ लाग्यो।
आमामा त्यो वास्तवमा आमामा एउटा कुरा भने लिडरसिप क्वालिटी पनि छ। आमाले त्यो अहिले यो एज हुनुहुन्छ आमा, त्यो गाउँ घुमेर सबैलाई कमान्ड एन्ड कन्ट्रोल गर्नुहुन्छ, सबैलाई आमा कहाँ आउँछन्, बजै के गर्नु पर्यो, बजै यस्तो पर्यो, आमाले फेरि सबैलाई सहयोग गरिदिनुहुन्छ। र जुन बेला आमालाई चाहिँ राति भनौँ न 1.5 घन्टा चाहिँ पिस्तोल देखाएर हाम्रो घर जलाइयो नि, त्यसपछि आमाले भन्नु भएन होला। त्यो बेलामा अब हामी आमा माइग्रेट हुने कि भन्ने कुरा पनि भएको थियो। गाउँलेहरूले नि के भन्यो भने माइग्रेट हुने होइन, बजै यहीँ बस्नुभयो, हामी नै हजुरको घर बनाइदिन्छौँ भनेर गाउँलेहरूले त्यति ठुलो सहयोग गरे आमालाई। र
घर बनाइदिन्छु कि 5-5 रुपियाँ त्यो मेरो माटोको डोङ्गो थियो नि नानी, 5-5 रुपियाँ खाँदा के छ र म अन्न डढिहाल्यो, 5-5 रुपियाँ खाँदा खान्थ्यो त्यो मैले सफा गरेका, 5-5 रुपियाँ दिएको,
त्यो आम श्रमदानबाटै सबै कामहरू भयो।
5-5 रुपियाँ खाँदा खाना।
त्यही त आमाले राम्रो गर्नुभएको भएर त त्यो फिर्ता आएको हो नि होइन, त्यही भएर
एक्ज्याक्टली, फिर्ता आयो, फिर्ता आयो।
बुवाको पाला पनि मैले 2 पैसा बुवाले कमाएको तलब पनि मैले देखाएको छैन, बुवाले 2 पैसा कमाएर मेरो घरमा छोडिएको छैन। मैले किस्मत गरेकै होला हौ नानी। अब हो बुवाको नि मैले भनेको थिएँ त्यो बाहिरबाट कमाएर ल्याएको पैसा मेरो छोरालाई नखुवाउनु है, यही हो भन्थेँ म, नखुवाउनुहोस् है।
है
अहिले पनि हामी गाउँ जान हामीलाई रहर लाग्छ होइन, गाउँ जान हामी जान्छौँ, हप्ता हप्तामा हामी जान्छौँ, आमालाई भेट्न जान्छौँ। अनि आमाले चाहिँ आमाको काममा इन्टरफेयर गरेको आमाले फिटिकै मन पराउनुहुन्न है।
मन पराउनुहुन्न
हाम्रो आमालाई चाहिँ हामी आमाले गरेको केही कुराहरू त अलिक करेक्सन गर्नुपर्छ भनेर भन्छौँ, हामी उल्टै गाली खान्छौँ अहिले पनि है। तर आमामा चाहिँ त्यो माटोसँग त्यहाँको चाहिँ आफ्नो जुन ठाउँमा कर्म गर्नुभयो त्यो असाध्यै माया गर्नुहुन्छ। र आम त्यहाँको चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई पनि आमाले माया गर्नुहुन्छ, गाली पनि गर्नुहुन्छ, तर भित्रबाट माया गर्नुहुन्छ। त्यो क्वालिटी चाहिँ आमाको एकदम सुन्नुपर्छ, माया नै हुन्छ त्यो चाहिँ।
र माया गर्ने मान्छेले गाली गरेको उपदेश दिएको चाहिँ सुन्नुपर्छ, त्यहाँ चाहिँ माया नै हुन्छ है त्यो गालीमा पनि। र हजुर आफू पनि बाउ भइसक्नुभयो होइन, दुईवटा बच्चा, हजुरले आफ्नो श्रीमतीलाई पनि उहाँलाई पनि आमा बनेको देख्नुभयो, आफ्नो आमाको जीवनका सङ्घर्ष पनि देख्नुभयो होइन।
हजुर हजुर।
आमा शब्दलाई कसरी डिस्क्राइब गर्नुहुन्छ हजुर आफ्नो आमाको लागि र आफ्नो सन्तानको आमा,
यो त एकदम गाह्रो चिज हो है, कसरी डिफाइन गर्ने है।
हजुरले कसरी देख्नुभयो?
मेरो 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 लागि त भनौँ न, मेरो बच्चाहरूको हिसाबले म बुवा भएँ, मेरो श्रीमती उनीहरूको आमा भए, मेरो आमा यहीँ अगाडि नै हुनुहुन्छ। आमा भने त कस्तो भने मैले डिस्क्राइब गर्दाखेरि जसरी भगवान्ले भनौँ न होइन, अथवा नेचरले भनौँ होइन, सबैको एउटा अलमाइटीले जसरी प्रोटेक्सन गर्छन् नि, त्यही आमाको एउटा चाहिँ मैले एउटा प्रोटेक्टरको हिसाबले मैले हेरेको छु।
यसैमा जोड्न चाहेँ होइन, हजुरले आफ्नो आमालाई र आफ्नो सन्तानको आमालाई के भन्न चाहनुहुन्छ? यो सधैँ भन्ने मौका त पाइँदैन होइन, यो कार्यक्रम मार्फत आफ्नो सन्तानको आमालाई के भन्न चाहनुहुन्छ, कसरी धन्यवाद दिन चाहनुहुन्छ, के शब्दहरू होला मनका कुनामा भन्न चाहिरहनु भएको?
पाइँदैन। हजुर। अब आमाको लागि त मैले केही भन्ने हुने छैन यति।
नानीको कुरा एकछिन बिचमा राखेँ, उसलाई चाहेर हामीले ल्याएको श्रीमती, मैले जोडेर ल्याएको, अर्काको श्रीमती चाहेर मैले ल्याएको, तिनीहरूलाई अलिकति तलमाथि गर्न मै दिन्न नि।
आमा यस्तो करेजियस कि है, आमाले के गर्नुभयो यो इन्ट्रेस्टिङ कुरा। अब यसलाई चाहिँ अब राम्रो केटी नै बिहा गर्नु परेको छ होइन। अब आमा चाहिँ एक दिन चाहिँ पिके क्याम्पसको ढोकामा जानुभयो है, बागबजारको, यति आँटिलो आमा है, पिके क्याम्पसको ढोकामा आमा जानुभयो, अब यसको बिहा गर्नुपर्छ भनेर है। गाउँको मान्छेहरूमा चाहिँ कति आँटिलो, पिके क्याम्पसकोमा जानुभयो अनि एउटा राम्रो केटी को आमालाई मन परेको, अब को राम्रो छ भनेर त्यो केटी देख्नुभयो, आइडेन्टिफाई गर्नुभयो, त्यो केटीको पछि पछि लाग्नुभयो।
हजुर,
अनि त्यो केटी रत्न पार्कमा जानुभयो, त्यो उहाँ जानुभयो। रत्न पार्कमा गइसकेपछि त्यही बसमा चढ्नुभयो, त्यो त बस त्यो बेला त बसबाट जाने थियो नि। अनि त्यो बस गयो बौद्धतिर गयो, त्यहीँ ओर्लिनु भयो। उस आमा पछि पछि लाग्नु, घरको कसको रहेछ, कसको छोरी रहेछ, मेरो छोरालाई बिहा गरेर आउनु पऱ्यो भनेर त्यहाँ ओर्लिनु भयो।
आमा पछि लाग्नुभयो।
केटी पनि ओर्लिनु भयो, एकजना त्यो केटी घरभित्र छिर्नुभयो अनि आमाले वरिपरिलाई सोध्नुभयो, यो को हो नानी, उसको घर को हो, के जात हो। फेरि आमा अलिकति के भने एउटा ब्राह्मण भएकोले अब त्यो ब्राह्मणै बिहा गर्नुपर्छ भने आमाको त्यो अहिले पनि छ त्यो है, भेरी स्ट्रङ त्यो है। अब हामीमा केही छैन, सबै मानिस समान हो, आफ्नो मन मिल्नु पर्यो, जोसँग बिहा गरे पनि हुन्छ है। तर आमाले चाहिँ ठ्याक्क त्यहाँमा के भन्नु त्यो चाहिँ छेत्री नै पर्यो, त्यो मैले जात भन्दिनँ, कार्की पऱ्यो होइन आमा, कार्की होइन, अब हो ल हुँदैन भनेर फर्किनु भयो फेरि आमा। त्यो मन पर्यो आमालाई, तर के त भने कार्की जात पर्यो, म ब्राह्मण परेँ। अनि आमा फेरि फुरुक्क। त्यसै मैले भन्नु खोजेँ त्यति भएन,
उहाँसँगै हजुरको विवाह भयो? भएन। ए
मैले
आमाले मान्नु,
आमा, ए
कति खोजेँ कति खोजेँ केटी कतिसम्म हेरेँ भएन।
अनि आमाले मान्नु भएन, आमालाई चाहिँ ब्राह्मण नै चाहियो, बाहुनै चाहियो।
अब यो रात पर्छ, म डल्लुको केटी माग्नु गएँ।
अहिले हजुरको मिसेस म्यामसँग को विवाहको पनि थोरै प्रसङ्ग जोड्न चाहे। कसरी बुहारी खोज्नु भयो आमा? बुहारीको कुरा अघिदेखि आउँदैछ, कसरी कुरा ल्याउनु भयो, कहाँ खोज्नुभयो?
अब कस्तो रूपको हुन्छ बुहारी पहिला हेराउने, यो रूपको बुहारी हुन्छ, यस्तो रङको हुन्छ, यो ठाउँमा हुन्छ भनेपछि
पहिला चिनो पहिला मतलब देखाउने गुरुलाई।
देखाउने, देखाउँदा चाहिँ त्यो भनेको आधारमा गरेँ।
कुराकानी कसरी आयो, कसरी जोडियो हजुरलाई सन्चो?
अब हामीलाई चाहिँ के भने हामी त्यो बानेश्वर भीमसेन गोलामा डेरामा बस्थ्यौँ।
कुरा त
कुरा चाहिँ त्यो मेरो घरबेटी कोइराला दाई हुनुहुन्थ्यो, इन्जिनियर, असाध्यै राम्रो दाई हुनुहुन्थ्यो। हामी त्यहीँ बस्थ्यौँ, भाउजू हुनुहुन्थ्यो त्यहाँ, उहाँको श्रीमती हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ उहाँको माइत अथवा कोइराला दाईको चाहिँ ससुराली
ससुरालीपट्टिबाट
सँगसँगै
चाहिँ सँगै चाहिँ मेरो श्रीमतीको घर थियो। अनि त्यहीबाट अनि कुरा चलेर आमालाई पनि, अनि आमाले नै हेर्नुभयो, आमालाई चाहिँ के मन पर्यो, अनि त्यसपछि हाम्रो बिहा।
त्यसरी मन परेको थियो आमा?
त्यो दिन के मन पऱ्यो भने सुत परेको रहेछ। त्यो दिन उनीहरूको 10 दिन भएको रहेछ, लुगा धोएर माथि छतमा सुकाएको छ, तर जुठो होइन रहेछ। त्यो लुगा उठाउनु जाँदाखेरि आँखा ठुल्ठुला गरेको, अल्की राम्रो राम्रो पेउना गरेको, काली काली पिलिक्क आँखा गरेको। मैले त्यो अर्थ देखिनँ, अलिकति यो घाँटीभन्दा माथि चोट हुन्छ भनेको थिएँ, यहाँ सानो खस्दैछ, त्यो चाहिँ मैले देखिनँ। यताहरू हेरेँ उताहरू हेरेँ, फर्केर हेरेँ, रङबिरङ गरेर हेरेँ, यो हुन्छ भने म गर्दिनँ भनेको, यसले गर्छस् भने गर, नगर म आमा छैन भनेर अनि यसलाई झगडा गरेर अनि यसलाई हेर्न लागेको
हजुरलाई त्यस्तो धेरै मन परेको आमा?
बा। अब मन भनेको कुरो त सबै पर्नुपर्छ नि त।
यहाँ खत पनि हेर्नुभयो?
खत देखिनँ, खत चाहिँ देखिनँ, तलबाट सुतको लुगा 10 दिनको धोएको, शुभ कार्यको लुगा धोएको उठाउनु गयो कि जुठोको लुगा उठाएको होइन।
ए तर मन पर्यो हजुरलाई?
त्यो दिन साहित्य भयो नि त मलाई, साहित्यकै अनुभव गरेँ नि त मैले।
ए त्यसरी जुर्यो।
त्यसरी चाहिँ कपाल पनि लामो लामो गरेँ कि आँखा पटपट ठुल्ठुलो गरेँ कि अब के झिलिमिली त के हुन्छन्, गाई बस्तु मात्रै हुन्छन् है, घर सिँगार्छन् गाई बस्तु झिलिमिली, मान्छे त यस्तै, कोही काला कोही सेता।
अब यो रमाइलो प्रसङ्ग त भयो। अब यसैमा चाहिँ अघिको प्रश्न फेरि जोड्न चाहे। अब हजुरले आफ्नो सन्तानको आमालाई के भन्न चाहनुहुन्छ आज कार्यक्रम मार्फत?
म यति मात्र भन्छु, जसरी मेरो आमाले हामीलाई हेर्नुभयो, जसरी चाहिँ हामीलाई गाइड गर्नुभयो, जसरी हुर्काउनु भयो, त्यति मेरो आमाले हामीलाई हुर्काएको त्यो बुझेर आफ्नो छोराछोरीलाई हुर्काए पुग्छ।
आमालाई चाहिँ के भन्न चाहनुहुन्छ?
आमाले जुन हामीलाई गर्नुभयो, जुन अहिले यो पोजिसनमा हामी उभिएका छौँ, यो सबै आमाको कारणले हो।
सन्तुष्ट हुनुहुन्छ आमा छोरा बुहारीसँग?
म सबै कुरा सन्तुष्ट छु, गाउँलेदेखि त सन्तुष्ट छु, अरू कुरा के अब नानीहरूदेखि सबै बाबुभाइहरूदेखि सबैदेखि सन्तुष्ट छु म।
अब आफ्नो आमाको लागि के गरिदिने इच्छा छ या आमाको के इच्छा एउटा पुरा गरिदिन पाए हुन्थ्यो भन्ने छ?
आमाले जे भन्नुहुन्छ है, हामी जे पनि गर्न तयार छौँ।
नानी मैले आफै इच्छा पुरा गरिसकेको छु, यिनीहरू केही गर्नु बाँकी छैन। यिनीहरूले म बितेपछि राम्रोसँग मेरो सत्कर्म गर्नु जति गर्नुपर्ने त मैले गरेँ। बुबा बितेर पनि मैले 30-40 जति त सबै गरेँ, सप्ताहहरू पनि 2-3 पल्ट घरमा पनि लगाइसकेँ। मैले गरेँ कतिको त मैले गरेँ। अब मेरो कर्म जे छ त्यही मलाई लानुहुन्छ भगवान्ले, उनीहरूले मलाई गर्नु केही छैन। मरेपछि राम्रोसँग जलाएर ल्याएर चोखो शुद्धसँग काटपिट गर्ने, यति हो, यति हो, केही पनि गर्नु पर्दैन।
त्यही हो इच्छा हजुरलाई as a son, as a सन्तान चाहिँ यो आमाको लागि या भनौँ हजुर दाजुभाइको कुरा हुँदा आमाको लागि यो गरिदिन पाए हुन्थ्यो भन्ने एउटा इच्छा कुनै?
म चाहिँ आमालाई अब फेरि आमाले त्यो आमाको त्यो गाउँमा कसैलाई झिम्किन दिनु, छुन दिनुहुन्न, कसैले सपोर्ट गर्न खोज्यो भने आमाले है त उता जा उता जा भन्नुहुन्छ। अनि मलाई चाहिँ के गर्छु भने म चाहिँ त्यहाँ गाउँ जाँदाखेरि
गर्दैन। बाहिर बाहिर ल्याइदिने माथि हुन्, मेरो भान्सा कसैले सपोर्ट गर्नु पर्दैन आजको दिनसम्म।
आफै आफै गर्नुहुन्छ।
फेरि के भने आमाले यति यति परिकार बनाइदिनुहुन्छ कि दुःख गरेर। अब यस गाह्रो छ नि आमालाई, मेन्टल्ली त आमा सार्प हुनुहुन्छ, फिजिकल्ली अलिक कुप्रो भइसक्नु भयो आमा, है किन दुःख गर्ने भनेर चाहिँ हामी चाहिँ के गर्छौँ भने घर जान्छौँ अनि बाहिरै कहीँ चाहिँ खान्छौँ, आमालाई चाहिँ केही दुःख नदिने गरेर भेट्छौँ, उ गर्छौँ अनि फर्किन्छौँ फेरि, अनि फेरि बाहिर आएर हामी खान्छौँ। तर आमाले मान्नु हुँदैन, त्यहाँ आमाले दही पनि व्यवस्था गर्नुहुन्छ, दुध पनि व्यवस्था हुन्छ, रोटी सोटी के के हुन्छ सबै व्यवस्था गरेर खुवाउनुहुन्छ है। अब के भन्नु आमाको मन है,
त्यही त, आमाको मन एकदमै ठुलो छ र हजुरहरूको यो माया, यो सद्भाव सधैँ यस्तै रहोस्। आमा हामीलाई पनि आशीर्वाद दिनु, सधैँ राम्रो होस्।
हस् बाबु, नानीहरूलाई सबैलाई मेरो शुभकामना छ, धेरै जय जय होस्, सबैको कल्याण होस्, कहिले दुःख नपरोस्।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। श्री रिद्धि सिद्धि ज्वेलर्सको प्रस्तुति रहेको कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स। त्यस्तै पावर्ड बाई गुडविल फाइनेन्स वित्तीय संस्था, केएल डुगरको ज्ञान चामल, sponsor by Manokamana cable car, Savitri Kanchenjunga अगरबत्ती, arcs food, fertility partner Pacific IVF centre र मोबाइल पार्टनर टेक्नो मोबाइल रहेको छ। लक्ष्मी कुमारी खरेल र रमेशका जीवन भोगाईदेखि अनेक आरोह अवरोहका कुराकानीपछि अब कार्यक्रममा पालो भएको छ गेमको। के ऱ्यापिड क्वेसन छ, सकेसम्म वान लाइन आन्सर, इलाबोरेट चाहिँ गर्न पाइँदैन तर चाहनुहुन्छ भने म चाहिँ टाइम दिन्छु। बुवा मम्मीको विवाह भएको साल वर्ष
त्यो मलाई थाहा छैन कति सालमा बिहा भयो, मलाई थाहा छैन।
है आमा, साल याद छ हजुरलाई?
मलाई पनि राम्रो याद छैन,
कुन सालमा विवाह भयो याद छैन है।
याद छैन।
आमाको आमाको नाम?
आमाको नाम के, हामी हजुरआमा भन्थ्यौँ त्यो बेलामा गाउँमा, हजुरआमा भन्थ्यौँ, मलाई नाम चाहिँ थाहा छैन, हजुरआमा भन्थ्यौँ।
ए
आमाको नाम हामीले पनि थाहा पाएको छैनौँ।
आमाको राशि?
आमाको राशि कन्या होइन, सिंह हो क्या, कन्या हो।
कन्या
कन्या राशि। आमा मिल्यो?
मेरो
ओके ल। आमालाई मनपर्ने तरकारी?
आमालाई पनिर मनपर्छ।
मनपर्छ आमा?
अलि मनपर्छ।
मनपर्छ पनिर? कस्तो खाले भयो पनिरको तरकारी?
अब पनिरको तरकारी त्यो गालागुलो झोलझाल हाल्यो होइन, रातो पारेर भुट्ने, मजासँग तार्ने, चट्ट पारेर मिठो लाग्छ। गालागुलो पारेर नमिठो चाहिँ भन्दिनँ, नमिठो चाहिँ भन्दिनँ। अनि मलाई आफैले पकाएर मिठो लाग्छ छैन अनि जे पनि आफै पकाएर मिठो लाग्छ।
ए आफै पकाएको, ओके ल। आमालाई मनपर्ने रङ?
आमालाई पहिला त अब रातो थियो, अब अहिले त जस्तो के त्यस्तो केही छैन।
जस्तो पनि मनपर्छ यिनीहरूले जस्तो दिन्छन् उस्तै लाउँछु। चारजना मुखो चाहिँ लाजै मरि चाहिँ लाउँदिनँ। अब यो लाजै अहिले लाउँदैन, लाएँ लाजै हुन्छ अहिले लाउँदिनँ, यति हो।
छोराहरूले ल्याइदिनुहुन्छ?
ल्याइछन् ल्याइछन्। चारजना मुखो चाहिँ अलिकति के हो यसको चाला छोरछोरीले बेस गरी कसकसलाई ठगेर कमाएछ भन्न पनि डर छ। एक त्यो
त्यसो भन्दैनन् आमा, छोराहरू ठाउँमै छन्, ल्याएर दिँदा केही भन्दैनन्।
एक त्यो डर छ, अर्को कुरो पछि रिसाउँछन् भन्ने पनि डर छ।
हजुर। आमालाई घुम्न मन लाग्ने ठाउँ, मतलब कहाँ जान मनपर्छ?
आमालाई चाहिँ यो धार्मिक स्थलहरू एकदम मनपर्छ। सकिन्जेल जानुभयो आमाले। अब अहिले चाहिँ अब इन्डियामा पनि दाइले लिएर जानुभयो, चारधामहरू चाहिँ मा चाहिँ ठाउँ ठाउँ जाँदाखेरि अब जाउँ भने पनि मान्नुहुन्न। अब चाहिँ पशुपति यताउता गुजेश्वरी बनकाली यहाँ आउँदाखेरि एकदम जानु।
यहाँ चाहिँ जान्छु
आमाले मान्नुहुने भगवान् कुन भगवान् बढी मान्नुहुन्छ?
भगवान् शिवजी नै उनीहरू चाहिँ आमाले मान्नुहुन्छ।
मान्नुहुन्छ
अनि पलाञ्चोक भगवतीलाई असाध्यै मान्नुहुन्छ।
नानी, मलाई सबै मनपर्छ। कुलदेवतादेखि सुन्नुहोस्, उनी शङ्कर भोलानाथको सार हुन्, उनका कोही छोरा कोही छोरी कोही नाति कोही नाति, यो राम्रो यो नराम्रो सबै भगवान् समान मेरो लागि।
है आमा? हजुरको अब छोराले त सबै जवाफ दिनुभयो, अब हजुरको पालो है त आमा।
मैले भनेँ
रमेश सरको राशि
ए धनु राशि,
मिल्यो? ओके। सरलाई मनपर्ने खानेकुरा?
यसलाई मनपर्ने दही दुध घिउ मिठो मिठो, यो धेरै नराम्रो टाटटुट पिरो अम्रो खाँदैन, नुनबाट खाँदैन
हो मिल्यो?
हजुर,
मिठो।
ओके। रमेश सरलाई मनपर्ने रङ?
मनपर्ने रङ उसलाई जसले राम्रो भन्यो त्यही मनपर्छ त्यसलाई, तर राम्रो भन्यो त्यही मनपर्छ त्यसलाई।
हजुरलाई चाहिँ आफ्नो छोरा कुन रङमा चाहिँ राम्रो लाग्छ?
मलाई त जुन रङ लाग्यो मेरो छोरा यस्तै राम्रो, असाध्यै राम्रो मेरो छोरी।
हजुरको छोरा र बुहारीको विवाह भएको साल थाहा छ? हजुरले नै खोजिदिनु भयो बुहारी, साल पनि त याद हुनु पर्यो आमा।
कति साल हो?
ल खोइ आमालाई थाहा होला नि, 49 होइन,
39 साल, 49 साल। कति त 51 52 सालको रिवाज नाति 49 सालकै होला, 49 सालकै जस्तो, 52 सालको मेरो नाति हो, 49 सालको बिहे गरे हो।
52 खोइ थाहा भएन मलाई।
अब सरले नै भन्नु पर्यो।
50 52 सालको रिवाज, 52 सालको रिवाज हो,
पुलिस एकाडेमीमा थिएँ। ए ओके, त्यसो 51 सालको हो।
होइन 49 फागुनको, अनि 51 साल लाग्यो नि त वैशाखदेखि।
ए हो,
ल हजुरलाई हजुरको आफ्नो एनिभर्सरीमा त आमालाई चाहिँ याद छ।
आमालाई बढी थाहा छ, थाहा छ।
ओके आमा, एकदम मिलाउनु भयो। हजुरको यो उमेरमा पनि एकदमै सबै सोच्न सक्ने शक्ति र धेरै कुराहरू याद भएको देख्दा एकदमै खुसी लाग्यो आमा।
हस् बा।
आमा, हजुरलाई हाम्रो कार्यक्रमको तर्फबाट थोरै मायाको चिनो दिँदैछौँ है, स्वीकार्नु है आमा।
हजुर
यो सल हजुरलाई
नानीहरूले
आमा, धेरै माया हजुरलाई, सधैँ आशीर्वाद दिनु, सधैँ आशीर्वाद दिनु।
हजुरलाई धेरै माया है नानु। ल
त्यसै गरेर हाम्रो कार्यक्रमको तर्फबाट हजुरहरूलाई आमा छोराको यो फोटो आमा हाम्रो मायाको चिनो हजुरलाई। त्यसै गरेर मनकामना दर्शन प्रणालीको तर्फबाट यो मनकामनाको टिकट
ठिकै
हजुर
हजुरलाई, हजुरलाई पनि।
आमा, हस्, thank you.
अब चाहिँ हामी फोटो लिन्छौँ है आमा मेरो मोबाइलबाट।
हजुर।
हिम्मतले छिछोलेको चट्टानी बाटोमा न्याय र समानताको चुली खोजिरहेका जीवन कथाले के दियो के पायो त्यो खुल्दै जाला, तर आमाले भोगेका घटना र पीडाका भारी कहिले कम हुन्न, कहिले कमजोर देखिन्न। आमाको महिमा, भक्ति र स्तुतिले आमाको सम्मानलाई अर्को तहमा पुर्याउने अपेक्षासहित अर्को हप्ता अर्को जीवन कथा लिएर आउने नै छौँ। यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Riddhi Siddhi Jewellers presents Aama Season 6, title sponsor Shri Riddhi Siddhi Jewellers, Haru Sab Haru Manga Shri Riddhi Siddhi Jewellers. Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995। ज्ञान चामल, नेपालमै सबैभन्दा रुचाइएको चामल, ज्ञान पाए ज्ञान नै रोज्ने KL Dugar group. Sponsored by Manakamana cable car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news. Mobile partner Tecno Mobile.